ओहो साथी हो, के हो यो भन्नुहोस् लु, स्पेसल के होला?
काम चाहिँ साह्रै मजाले गर्ने हो। हेर्नु साथी,
अस्तिदेखि झारू खेलेको त्यहाँ सकाएको छैन। एकदम चाहिँ होइन, अहिले चाहिँ नुहाइँदै गरेर कोरी कपाट गरेर चट्ट परेर बसेको छु नि त, हेरिदिनुहोस् त। ओहो कति राम्रो देखिनु भएको, कस्तो छोरी पनि। ल साथी हेर्नुहोस्, यस्तो बिजोग छ बाबा रे बाबा, पानी पर लु, आज काम गरेको पानी पर यार। Hello everyone, welcome back once again. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आराम कुशलले रहनुहोस् साथी हो।
यो एक्लै कि बगले हो?
पानी परेर मौसम हालत खराब भएको छ, हेर्नु साथी हो, एकदमै ठुलो पानी परिरहेछ।
म त
यी पानीले चाहिँ बाटोघाटो सबै बिगारेका छन् है, बत्तीहरू बिगाएको छ, लाइनहरू बिगाएको छ, एकदम नाजुक अवस्था छ हाम्रो गाउँघरमा चाहिँ साथी हो, त्यस्तै भन्नुपर्छ हालखबर चाहिँ। अनि हामीमा चाहिँ कपडा लाएर राम्रो नाना लगाएर राम्रै भएर बसिरहेको छ।
हेर न कति साह्रो लुगा फेरिदिएको हो, लुगा नसुकेको बेलामा
लुगा फेर्ने फेर्ने गर्छन्, चिसो पनि थियो अनि माया लागेर फेरिदिएको नि। अनि चाहिँ मेमा पानी परिरहेको छ, मौसम कस्तो छ आज? चिसो छ कि तातो छ? केही छैन। कपाल कोरी पनि मागेन, मैले कोरिदिएको, कपाल बाँध्नु पनि मानेन, खोरी भन्छ यस्तो मान्छेलाई। अनि यहाँ चाहिँ मेरो भाइ छ, तल्लो घरको भाइ, खै नमस्कार गर्दै यहाँ क्यामेरामा, हो गुड। अनि यहाँ छ मेरो छिमेकी, छिमेकी मेरी आफ्नी पनि होइनन्, उनी चाहिँ छिमेकीको हो। अनि आज उहाँले चाहिँ भेट्नुमा रहेछ, खै हाल्नुपर्छ। ओहो साथी हो, के हो यो भन्नुहोस् लु, स्पेसल के होला? यो भनेको चाहिँ बगले च्याउ हो साथी हो, बगले च्याउ, एक्लै च्याउ जस्तै जस्तै हुन्छ, तिखो तिखो परेको, टुप्पोहरू अलिक चुच्चो परेको होइन। यी हेर्नुहोस्, आज त कसम दसैँ आयो फेरि कम्ती धेरै लिएको होइन, जुन ताले भेटेको अरे घाँस काट्दा है। यो चाहिँ कहाँ भेट्नु भयो भनिदिनुहोस् त, जङ्गल कहाँनिर थियो होला?
जङ्गलमा नि कहाँ भेट्ने? बगले होइन, यो एक्लै चाहिँ हो।
एक्लै च्याउ होइन, एक्लै च्याउको लामो लामो जरा जाँदैन, एक्लै च्याउको जहिले पनि जरा यति यति मात्रै जान्छ,
कहाँ लामो थियो त? जरा लामो थिएन, जरा लामो थिएन है।
तिखो हुँदैन क्या। बगाले च्याउ र एक्लै च्याउ चिन्दिनँ म यार, म झन् गाउँघरमा बस्ने मान्छे, गरी खाने मान्छेले।
होइन, बोजू र मैले भेटाएको, बोजूले एक्लै च्याउ भन्नुभयो त।
को आयो यस्तो पानी झरीमा पनि बसन्त त्यस्तो छ त। अनि केमा खरबारीमा भेट्नुभयो कि कहाँनिर भेट्नुभयो यस्तो च्याउ भनिदिनु पऱ्यो यहाँ। यता ए कहाँ हो, इन्टरभ्यू लिँदैछु म।
बोजू र मैले भेटेको कि,
हजुर
तर यो बोजूले एक्लै च्याउ भन्नुभयो त नि, बगले थिएन हौ।
एक्लै च्याउ
यो एकै ठाउँ भेटाएको होइन नि त, पर दुईटा, ऊ र दुई तिनवटा, अनि फेरि च्यान गरी मुनि दुईटा गरेर भेटाएको हो क्या यो।
अनि त्यसरी पो हो।
यो एक्लै च्याउ, बगले च्याउ होइन, यो एक्लै च्याउ हो।
ए उसो भए सायद एक्लै च्याउ नै होला, तर जरा लामो लामो छ र म त एक्लै च्याउ होइन कि जस्तो लाग्यो।
होइन, जरा लामो थिएन नि यसको, मैले कोटेर
एक्लै च्याउको यस्तो हो नि त फेरि, एक्लै च्याउको जहिले पनि क्या यो बिटहरू अलिक ठुल्ठुलो हुन्छ, अनि यो केसरा केसराहरू ठुल्ठुलो हुन्छ क्या। एक्लै च्याउको यो यत्रो यत्रो हुन्छ।
एकै ठाउँ भेटेको। बोजूले चाहिँ भेट्नुभएको बगले हो, एकै ठाउँ चाहिँ धेरै थियो।
लु आज चाहिँ साथी हो एकदम दसैँ छ है। ओहो तर यो त पकाउँदा एक छाक नै हुन्छ।
तर गनाउनु चाहिँ बगले च्याउ जस्तै गनाउँदैछ होइन, सुँघ्नु त।
आहा एक्लै च्याउ पनि यस्तै गर्नु छ।
अन्त भित्र लानु
लु आज त दसैँ हुने भयो साथी हो। भात चाहिँ म च्याउसँग नखाएको धेरै भयो भन्दा पनि म प्रायः च्याउ चाहिँ खाइरहन्छु। आज च्याउसँग चाहिँ मेरो दसैँ पल्टिने भयो साथी हो। ल ठिक छ, सधैँ यस्तै यस्तै च्याउ ल्याउनु है घर आउँदा जङ्गल जाँदाखेरि, जतातिर टाढो टाढो गएर नखोज्नु, यसो भेटेको देखेको ल्याउनु, मात्ने च्याउ नल्याउनु, यस्तै खालको च्याउहरू ल्याउनु।
लिएको त अनि कति ल्याइसक्यो, कति मैले लानु भित्र। अब म जान्छु।
दसैँगिरी दसैँगार भएर तिमीहरू कहाँ हिँडेको बिहान बिहानै? कहाँदेखि आएको?
कहाँदेखि आएको भन्दै त म
हँ, कसको छोरी हो? कसको छोरी हो? पापाको नाम के हो?
नुफु भनिदेऊ न, पापा भनिदेऊ न।
मेरो छोरी हो?
खै मेरो छोरीले चाहिँ उसको पापालाई धन्दा लगिदिँदैछ।
ल बाठी, मेरो छोरी त साह्रै बाठी छ नि।
ल्याउँछ त बेलुका पनि सबै मैले धन्दा गरेको भित्र ल्याएको है मिमाले।
हो र?
अनि मुत्यो, अनि मुतेको पनि आफै बढार्दै थियो नि।
त्यो हिजो कि अस्तिको दिन पनि त्यसै गर्दै थियो, मैले देख्दै थिएँ।
हो, कहाँ जानुभएको? झारू खानु गएको अरे साथीहरू यहाँ माथि।
ए एकछिन नबस्ने।
अब बढार्छ पनि भयो मिमाले त कुच्चो लिएर। ऊ पर पेटीमा छ कुच्चो, ऊ पर पेटीमा थेथेले जुत्ता राखेकोमा छ पेटी, ऊ पर कुच्चो त ऊ पर छ, ऊ पर छ, उता हेर्नु त, ऊ यहाँ पर, ऊ देख्नुभयो कुच्चो, ऊ यहाँ हो, त्यहाँ छ। देखेन है साथीहरू, देखेन, ए देखेछ देखेछ, हो त्यो कुच्चो।
आमै साह्रै जाँगरिलो हौ मेरो छोरी त। के
काम चाहिँ साह्रै मजाले गर्ने हो। हेर्नु है साथी,
अस्तिदेखि झारू खेलेको त्यहाँ सकाएको छैन।
उखाल्छ पो त फेरि।
उखाल्छ हौ, मुलुक मुलुक को उखाल्छ।
लु भयो भयो, अब होस् नउखाल्नु, अब बढार्नु, आँगन बढार्नु, आँगन पानी पोखेको बढार्दैछ।
त्यो तपाईँले चुचु गरेको हो, त्यो बढार्नु त छोरी, त्यो अहिले गनाउँछ, झिङ्गा आउँछ। त्यो चुचु गरेको चाहिँ बढाइहाल्नु ल।
ठिक भन्दैछ। बाई गरिदेऊ सबैलाई, आ गरिदेऊ।
थियो लागि है तलतिर सिमी रोप्नु। फेरि अब काम गर्ने बेला सुरु भयो। मौसमको हाल चाहिँ आज पनि पानी पर्ला जस्तो छ। आज 1 गते होइन साथी हो, अब 1 गतेको मौसम यतिको ठिकै छ। पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। सिमी चाहिँ अनि मैले यो सिमी बोकेको छु, रातो सिमी। यो चाहिँ थाङ्रा नलाउनु पर्ने खालको सिमी हो। यसको दाल चाहिँ साह्रै मिठो हुन्छ, त्यही भएर यो चाहिँ बेलैमा रोप्दाखेरि राम्रो है साथी हो, एकदम राम्रो। अनि मेरी मायाले चाहिँ यता तल खोले बनाउँदै गर्छु भन्दै थिए, एकदम चाहिँ जाँगर देखाएर आएको थिएँ, खै छैन त। जुन्दा, ओ जुन्दा, तल अघि बारी खोले लिनु पछि गयो होला सायद, मलाई बारी खन्नु भन्दै थियो। म तल गएर भटाभट खन्छु साथी हो। साथी हो, जुन्दा चाहिँ उहाँ खोले खोज्दैछ बारीमा। ए नानी, नानी एक डोको लगेर जानु है, मजाले खोले बनाउनु। मलाई अब खन्नु लाउनु भयो यहाँ,
मकै भत्ताउनु होला नि, म त
चाँडो चाँडो आउनु है।
मकै भत्ताउँछु होला हौ।
कहाँ
इच्छा गरेर
उहाँ तल रोप्नु नसकाउने मलाई?
खन्नु म भरे रोप्नु होला नि,
रोप्नु के मल हाल्नुपर्छ पर्दैन साँच्चै?
पर्दैन होला नि, के हान्ने हो कि अलिअलि एक दुई बारी
ओहो, खोर्सानी पनि चाहिँ एकदम राम्रो राम्रो भइसकेको छ साथी। ल हेर्नुहोस्, एकदम फल्या छ है, फलेर कुनै कुनै झरे पनि छ।
बोजूहरूले त लाउने होइन, मल लाउने होइन बोजूहरूले त।
यो त अर्कै खालको रहेछ हौ, यो थाङ्रा नलाउने खालको। यो त खै हौ, मल हाल्छ हाल्दैन हौ, यो मलाई पनि थाहा भएन। म चाहिँ
अझै भए पनि रोप्नु आउँछ होला नि त, यति यतिकोमा, यति यतिकोमा रोप्नु आउँछ होला नि त।
रोप्नु त आइहाल्छ नि, किन आउँदैन? मलाई रोप्नु आउँदैन?
अनि खनेपछि त पनि रोप्नु न मकै भात।
म गरी खाने मान्छे, जाँगरिलो पो हो त हौ। म जाँगरिलो थिएँ र पो तिमीहरूलाई जाँगरिलो मान्छे मैले खोजेर ल्याएँ। म जाँगरिलो नभएको भए अल्छिनी नै मान्छे ल्याउँदिनँ थिएँ।
अनि त अनि हौ।
त्यसरी बुझ्नुपर्छ क्या कुरो। ल ल साथी हो, म बारी खन्नु स्टार्ट गर्छु है त। ओहो हो, ल हेर्नुहोस् साथी, पसिना, यति काम गर्दै पसिना भुरुरु आउँछ है। के गर्नु के गर्नु हुन्छ, उखुमै हुन्छ। घामै यस्तो चर्को नलागे यस्तो उखुमै हुन्छ। मैले यति खनेँ साथी हो, हेर्नुहोस् एकदम मजाले चिल्याएर खन्दैछु है। म पारा चाहिँ एकदम मजाले नै ल्याउँछु साथी हो, अलिकति अल्छी गर्छु र मात्रै हो कि बारी खन्नु त म फेरि सिपालु, साह्रै सिपालु। कसैले तपाइ नभए आफै मपाई भने जस्तो हो मात्रै हुँदैछ क्या हो साथी हो। यो सिमीलाई चाहिँ सेपिलो ठाउँ अलिक हुँदैन क्या, त्यही भएर हेर्नु न यहाँ घाँसहरू यस्तो छ है। यहाँ बिहान मैले अलिअलि काटेको, अब यो फेरि पनि यसलाई चाहिँ पुरै काटेर होइन, यो कुटमेरोहरू लाम्काने घाँसहरू सबै काटेर एकदम खुल्ला बनाउँछ क्या। सुन्तला पनि यस्तो मारिसकेको छ, पत्ताहरू सबै झरेको छ। यो ठुल्ठुलो रुखहरूले चाहिँ अलिक हुँदैन क्या, बोट बिरुवाहरू धेरै असर गर्दो रहेछ। सुन्तलाहरू खासै बढ्नै पनि दिँदैन। अनि उयोहरू यिनीहरूसँगै रोपेको सुन्तलाहरू अझ यत्रै मात्र छ, ती सानो सानो मात्रै छ। यसरी पुरा किच्रिँदो रहेछ क्या। ल साथी हेर्नुहोस् यस्तो बिजोग छ बाबा रे बाबा, पानी पर लु, आज काम गरेको पानी पर यार। हेट, फोन भिजेर लुथ्रुकै भयो, म भागेँ साथी हो। ओहो नसकिने भयो। मेरो छोरी चाहिँ एकदम राम्री भएर बसिरहेको छ साथी हो। यहाँ हेर्नुहोस् एकदम चाहिँ होइन, अहिले चाहिँ नुहाइँदै गरेर कोरी कपाट गरेर चट्ट परेर बसिरहेको छिन्। यता हेरिदिनुहोस् त, ओहो कति राम्रो देखिनु भएको, कस्तो छोरी हो कुन्नी। मिमा खाजा खानु छैन? छैन है, मम्मीले दिनुभएको छैन। र हेर्नु साथी यहाँ जुन्ताको सिप है, जुन्ताले चाहिँ यस्तो कामहरू पनि गर्नु आउँछ। अब मेरो मायाले चाहिँ यस्तो झर्सिङ गर्ने भयो भने एकदम राम्रो गर्छ, एकदम जोस जाँगर लाएर काम गर्छ साथी हो। एकदम चाहिँ हात चाहिँ हेर्नुहोस्, हात चलाएको हेर्नुहोस् ल, हेर्नुहोस् त ल है, हेर्नुहोस् कस्तो फास्ट चलाउँछ। ओहो है, मिमा पनि अन्त कस्तो काम गर्छ आमा, एकदम सोरसार लाउने है, अन्त देखि लिएर चाहिँ धन्दाहरू गर्ने आमा हाँस्दैछ हेर न जुन्ता। अन्त एकदम चाहिँ मेहनती, साह्रै मेहनती छ। हामी चाहिँ अहिले काम गर्न आएको, पानी परेर आएको, अन्त त्यही भएर यसरी बसिरहेको छौँ साथी हो। अनि मिमा पनि आई होइन छोरी, ल छोरी यसो गर्नु हुँदैन त, यस्तो गऱ्यो भने त राम्रो देखिँदैन नि छोरी।
यसको जामा ऊ खाटमुनि फालिरहेको छ।
अनि यो चाहिँ मिमाको लागि बनाउँदै गरेको लुगा हो। यो चाहिँ के होला भन्नुहुन्छ होला तपाईँहरू। यसको यो चाहिँ अलिक पछाडि हामी देखाउँछौँ।
फाइनल पछि आउँछ।
एकदम राम्रो होइन, जुन्ताले चाहिँ एकदम राम्रो बनाउँछ साथी। यो बनाइसकेर चाहिँ एकपल्ट धुनु पनि पर्छ। यो चाहिँ यसो बुन्दा ओर्दाखेरि हातमा फोहोर भएको कारण चाहिँ कालो कालो हुन्छ होइन। एकदम मजाले मेहनत लाएर बुनेको, हेर्नुहोस् यो, ओहो यस्तो सिप छ क्या, आम्मा, म त के भन्नु। हेर न उसको नाक फुलेर, ओहो। अनि यो चाहिँ मिम्माको लागि बनाएको। मिम्मा कस्तो छ? राम्रो छ?
दसैँको लुगा नि मिमाको,
ओहो दसैँको लुगा है मिम्माको।
यही लाएर माउली जानुपर्छ हस्।
यो लाउने किन लाउने? मम्मीले हातले बुनिदिनु भएको लाउने किन लाउने छोलु?
मिमा यही लाएर माउली जाउँला, अनि माउली गएर सुप्रिनासँग भेटौँला ल, अनि बोजूसँग पनि भेट्ने नि।
आमै। अनि मलाई छोडेर जाने छोलु? आमामामामामामा कति दिन जाने म पनि हेरौँला। नै नजाने, बर्थडेमा नजाने, मलाई छोडेर कहाँ जान्छ छोलु त? मलाई छोडेर जाने, मलाई छोडेर नजाने ल छोलु।
तुतुकोमा जाउँला ह्याप्पी बर्थडेमा। ल छोरू काठमाडौँ जाउँला, अहिले जाउँ भन्दैछ है,
आमै ल ल ल परमेश्वर, अहिले नै कहाँ जान्छ र छोरू? मलाई छोडेर जाँदिनँ पापा, पापालाई छोडेर जाँदिनँ भन्छ है भनेको त यत्रा मैले पनि मान्दैछ, बाई बाई गर्दैछ। फेरि बाई बाई गर्नु त।
अहिले जाउँ पो भन्छ।
ओहो तपाईँ पनि
मिमा छोलु मोमो खाने जाउँला, मोमो खान जाउँला
त्यसो नबनाऊ बिचरा मेरो छोरीलाई त जहिले जहिले ढाँटेर ढाँटेर नै छोरी मम्मी कति ढाँट्नुहुन्छ नि छोरू।
ल भन न। रुयो भने पनि कि फेरि जाउँला मोमो खानु भन्यो भने चुप्पो लाग्छ।
अबदेखि नलाउनु है। कहाँ जाने, कहाँ तल जाने? ल ल ल अब म पनि घाँसमा जाने ल। ल हेर्नु साथी, हिलोमा के गरेको मिमा? मिमी के गर्नुभएको तपाईँ त्यहाँ? छाता अनि चलाउनु हुँदैन भन्नुभएको होइन अनि थेतेले, अहिले थेतेले गाली गर्नुहुन्छ तपाईँलाई। छोलो म घाँसमा गएको ल, मलाई घाँस काट्नु नसकाउनु नि सघाउने? होस् होस्, अब भरे भोलि काट्नुपर्छ तपाईँले ल। ल हेर्नु साथी, यहाँ हाम्रो बाबु चाहिँ लुत्रुके भएर च्याउ लिएर आउनुभएछ, एकदम मिठो खालको च्याउ। यो खालको च्याउ हेर्नुहोस्, बिहान अब हिजो अर्कै खालको च्याउ थियो, आज अर्कै खालको। ओहो छाकै पछि च्याउ खाँदैछौँ हामी चाहिँ। आहा कस्तो मिठो बनाउँदैछ। यो चाहिँ एकदम राम्रो खाने खालकै च्याउ हो। यो चाहिँ जेसँग पनि मिल्छ, यो आलुहरूसँग पनि मिल्छ होइन। ए यस्तो मोक मोक गराउँछ क्या। यो चाहिँ कटुसको फेदीतिर पाउने च्याउ है। अस्ति हामीले एकचोटि पनि खोजेर ल्याएको थियौँ यो खालको च्याउ। ओह छाक पुग्ने भयो। होइन छोरी के खेलाउनु भएको? सिङ्ला भेन्डा अचार खाने भयो त त्यो त छोरी। अँ मकै खानुभयो? ए पोलेको मकै खानुभयो कि भएन? त्यति म चाहिँ खाजा पोलेको मकै खाँदैछु। खानु नि? अँ खाइ हेर्नु त।
आमामा, खोइ त कडा छ त छोरो। मिठो छ? मिठो छ कि छैन मकै छोरो? छैन, अघि खानुभयो दह्रो अनि मिठो छैन है ल। ल ल, म गएको ल, बाई बाई गर्नु। जुन्ता चाहिँ ऊ पर घाँस काट्छ साथी हो। ओइ जुन्ता, भारी पुग्यो? मेरो त भारी पुग्यो, म त गएँ। माइला काका आउनु भएको छैन बोजू माथिदेखि? अँ, अघि खेतला गएको भन्दै जाँदै थियो, 12-1 बजीतिर जाँदै थियो नि त। खोर्सानी तिम्रो फल्या छ भने टिपी ल्याउ जुन्ता। ए यहाँ जुन्तालाई भनेको नि बोजू, खोर्सानी फल्या छ भने टिपी ल्याउ भनेर। काँचो खोर्सानी भरे टोकी खानुपर्छ बडाङ बडाङ भातसँग। तिमी टिपी ल्याउ, म त ढिलो हुन्छ, म गएको माथि। ल साथी हो, अब भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो होइन, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। सोचे जस्तो लामो भिडियो हुन सकेन, किन भन्दाखेरि चाहिँ पानी पर्छ, कहिले के हुन्छ होइन, अनि यसो भने जस्तो भिडियो पनि बनाउनु पाइँदैन। गाउँघरमा पनि एकदम के र के के र के, तर पनि तपाईँहरूले छोटो मिठो भिडियोहरू हेरेर पनि यसरी साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अनि त्यसको लागि धेरै खुसी लाग्छ है। अब यसो भन्दै म पनि तपाईँहरू माझ बिदा हुन चाहन्छु साथी हो। Thank you for watching everyone, bye bye.